नमस्कार दर्शकबिन, यतिखेर रास्वपाका प्रमुख सचेतक सन्तोष परियार हामीसँग हुनुहुन्छ। आजको कुरा गर्ने हो, अहिलेसम्मको अवस्थाको कुरा गर्ने हो, यो भिडियो निर्माण हुँदाको अवस्थासम्मको कुरा गर्ने हो भने आज निकै सकारात्मक सङ्केतहरू देखा परेका छन्। हिजो साँझ मध्यरातमा भन्नुपर्छ, अझ हिजो मध्यरातसम्म बसेको शीर्ष तहका नेताहरूको बैठकले एउटा सहमति गरेको छ, एउटा समझदारी जुटाएको छ, जुन समझदारीसँगै संसदको अवरोध हट्ने सङ्केत देखा परेको छ। यद्यपि रातभरिमा के भयो, अब के हुन्छ, अन्तिम टुङ्गो लगाउन बाँकी नै थियो। अब कार्यदल बस्दैछ, हामीले कुरा गरिसकेपछि कार्यदल बस्नेछ। यो लगत्तै हामी कार्यदल सदस्य, रास्वपाकै कार्यदल सदस्य शिशिर खनालसँग पनि संक्षेपमा कुरा गर्नेछौँ, के के भयो, कसरी कुरा मिल्यो भनेर। र यो संसदको अवरोध खुल्दै गर्दा बजेट भाषणभन्दा अगाडि गणतन्त्र दिवसको दिनमा यसले कस्तो सन्देश प्रवाह गर्छ, त्यो विषयमा कति सहज हुन्छ संसदीय गतिविधि अगाडि बढाउनु, त्यो विषयमा कुरा गर्नका लागि हामीसँग रास्वपाका प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ। र तपाईँको पनि मैले नाम लिइसकेँ, शिशिर खनाल पनि आइसक्नु भएको छ, यही छेउमा बस्नु न। अनि शिशिर खनाल पनि आइसक्नु भएको छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
शिशिर खनाल आइपुग्नुभयो ठ्याक्कै होइन, उहाँले निकै धेरै मेहनत गर्नुभयो, मेहनत गरेर यहाँसम्म ल्याउनु भएको छ उहाँहरूले, कार्यदल सदस्यहरूले। अब तपाईँ त प्रमुख सचेतक, तपाईँहरूको त विशेष जिम्मेवारी हुन्छ संसदलाई सुचारू गर्नमा, होइन, कोअर्डिनेसन गर्ने, समन्वय गर्ने, यताउति। कति सहजता महसुस गर्नुभएको छ, कति शीतलता महसुस गर्नुभएको छ आज पानी परेको दिनमा?
होइन, म यो लामो समयदेखि हामी यो प्रक्रियामा छँदै नै थियौँ। सदनलाई अलिकति गतिशील बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ, प्रमुख प्रतिपक्षी लगायत प्रतिपक्षको मागलाई पनि सुन्नुपर्छ भन्ने हाम्रो त त्यो एउटा संसदीय सामान्य अभ्यास पनि हो। त्यसमा रास्वपा सधैँ जिम्मेवार छ। पछिल्लो समय जे जस्ता विषयवस्तु उठ्यो त्यसमा हामीले लामो प्रयास गऱ्यौँ। पहिला शीर्षस्थ नेताहरूबाट प्रयास गऱ्यौँ, धेरै गऱ्यौँ र कालान्तरमा हामीले एउटा कार्यदल बनायौँ जसमा चाहिँ हाम्रो पार्टीबाट पार्टीका नेता शिशिर खनालज्यूलाई हामीले त्यहाँ राख्यौँ र
भद्र नेता हुनुहुन्छ, उहाँकै अगाडि प्रशंसा गरिदियो।
उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, मेहनत धेरै गर्नुभएको छ, मैले देखेको छु र हामी निरन्तर संवादमा पनि थियौँ। अब हिजो जे भयो, म त अब स्वाभाविक रूपमा खुसी हुने भएँ, किनभने संसदलाई
सञ्चालन गर्ने मुख्य अभिभारा भएका व्यक्तिहरूमध्ये एकजना तपाईँ पनि हो।
त्यति मात्र नभएर संसदलाई धेरै राम्रो बनाउन सकिन्छ भन्ने विश्वास लिने मान्छे पनि भएको कारणले त्यही भएर पहिलो कुरा त कार्यदलले जहाँसम्म काम गर्यो त्यसको लागि कार्यदललाई आदरणीय शिशिर खनाल दाईलाई पनि बधाई।
हो, तपाईँले पटक पटक औपचारिक अनौपचारिक रूपमा हामीसँग त्यो संवाद पनि गरिरहनु भएको छ।
यो टुङ्गियोस्, चाँडै नै टुङ्गियोस्, आज उहाँले सक्दै हुनुहुन्छ।
हो,
यो टुङ्गे पछाडि अरू राजनीतिक कुराहरू, अरू हाम्रा नमिलेका होच अग्ला कुराहरू मिलाउला, तर संसद सार्वभौम हो, संसद जनताको हो। त्यहाँ हामी 275 भए पनि त्यो नेपाली जनताको संसद हो, त्यहाँ जनताको मुद्दा उठ्न पाउनुपर्छ।
ठिक भन्नुभयो,
यद्यपि प्रतिपक्षी लगायत प्रमुख प्रतिपक्षीहरूले उठाएको कुरा सम्बोधन नगर्ने भन्ने कदाचित हुँदैन, तर त्यो फेरि पोलिटिकल हुनु पर्यो, जेन्युन हुनु पर्यो। मलाई लाग्छ अहिले उहाँले धेरै संवाद गरेर हिजो बरालीको बहसलाई अहिले चाहिँ एउटा सेपमा ल्याउनु भएको छ।
ट्र्याकमा आएको छ।
त्यो भएर आज अब सबै पार्टी मिलेर संसदमा आज बजेट भाषण पनि, आज गणतन्त्र दिवस पनि, यो गणतन्त्रको लागि यत्रो सङ्घर्ष, 70 वर्ष 75 वर्षदेखिको निरन्तरको सङ्घर्षले पाएको यति महत्त्वपूर्ण दिनमा पार्टीहरूले जिम्मेवारीपूर्वक तरिकाले आज सदन खुलाउने जुन एक खालको सहमति गर्नुभयो, त्यसको लागि म चाहिँ खुसी नै छु।
तपाईँ त फेरि अझ अतिरिक्त खुसी हुनु पर्यो, यसलाई छेडखानी नठान्नु होला, नभए त मर्यादा पालकको भूमिका त प्रमुख सचेतकले निर्वाह गर्नुपर्ने बाध्यता हुन्छ होइन?
यो पछाडि अलि भएन, मर्यादा पालकको भूमिका चाहिँ प्रमुख सचेतकले निभाउँदैन।
त्यो ट्रोल त्यसरी भयो नि होइन?
त्यो तपाईँहरूको कुरा हो, त्यो कसले कति बुझ्छ भन्ने कुरा हो। मर्यादा पालक फरक कुरा हो, प्रमुख सचेतक फरक कुरा हो।
प्रमुख सचेतक होइन भनेको असहज अवस्था भयो भने कहिलेकाहीँ त त्यो थाहा हुँदैन नि त होइन, त्यो फेरि सन्देश कसरी प्रवाह हुन्छ त्यो तपाईँले भनिसक्नुभयो, बुझ्ने बुझाइ आफ्नो हो भनेर भन्ने कुरो गर्नुभयो।
सन्देश प्रवाह गर्ने मान्छेले पनि बुझ्नु पऱ्यो नि पहिला के हो भनेर, होइन?
हो,
त्यो कम्युनिकेसनमा डिकोड इन्कोड भन्ने हुन्छ क्या। हामीले भनेको कुरा त पहिला तपाईँले इन्कोड गर्नु पऱ्यो, त्यो पहिला इन्कोडै गरेको छैन अनि फेरि बाहिर फाल्न हतार हुन्छ, त्यसो भएपछि बिग्रने हो।
चर्चा त्यसरी भयो।
त्यो चर्चा त यो देशको चर्चाको कुरा गऱ्यो भने कहाँ कहाँ के विषयवस्तुमा कहाँ चर्चा हुन्छ र। अनि
तपाईँलाई हात चाहिँ किन समाउनु परेको त्यहाँनिर?
यस्तो थियो, तपाईँले यो प्रश्न अलि राम्रैसँग गर्नु, पोलिटिकल्ली गर्नुपर्थ्यो यो प्रश्न, एकदम छेडखानीमा गर्नुभयो। तर यो
होइन, छेडखानी नसम्झिनु होला भनेको त्यही भएर। तपाईँको फेरि छोटो समय, तपाईँलाई मैले बिदा गरिहाल्नु पर्ने छ।
मैले भनिहालेँ। भयो कस्तो भने हामीले त्योभन्दा अगाडिको दिनमा 3-4वटा लेयर गर्थ्यौँ र उहाँहरू त्यहाँ सत्तापक्षीय ठाउँमा आइपुग्नु हुने थिएन। योभन्दा अगाडि तपाईँले अभ्यास गर्नुभयो भने त्यो दिन हाम्रो एउटा जेन्टल एग्रिमेन्ट थियो, उहाँले पनि धेरै नगर्ने हामीले पनि नगर्ने भन्ने थियो। त्यहीँनिर उहाँले एउटा अब हामीलाई झुक्क्याइदिनु भयो र झुक्क्याइदिए पछाडि जब अब मान्य अर्थमन्त्रीले बोलाइयो, त्यसरी नेपाली कङ्ग्रेसका मान्यहरू आएर बाटो छेकेपछि हो, अघि तपाईँले भनेको कुरा यहाँ मिल्दैन कि अब त्यो माननीयहरूले छेकेको बाटो मर्यादा पालकले खुलाउन सक्दैन, उहाँले छोड्नुहोस् भन्न मिल्दैन। कुरा बुझ्नुभयो नि, त्यो उहाँहरूले छेकेको भए त्यो मलाई हामीलाई हाम्रो सरकारको विषय हुँदैन थियो।
उहाँहरूले भनेको
सामान्य सदस्यहरूले, मान्य सदस्यहरूले आएर अर्थमन्त्रीको बाटो छेकेपछि अब मर्यादा पालकले आएर तपाईँ बाटो नछेक्नु छोड्नुहोस् भनेर त्यहाँ टच गर्न मिल्दैन। त्यस्तो बेलामा अब त्यो त फस्यो, पछि म गएपछि त मलाई त बाटो छोड्नु पऱ्यो नि, किनभने म पनि त त्यही सार्वभौम संसदको सदस्य हुँ। म गएपछि त्यो सहजता होस् भनेर बाटो गर्नलाई गएको हो। अब तर त्यो गर्दै जाने क्रममा अगाडिदेखि नै संसद एउटा पेचिलो अवस्थामा थियो, त्यो सामान्य हो, त्यो ठुलो कुरा होइन। सामान्य हिसाबमा हामीले त्यहाँ होइन, खसेन खसेन खसेन।
तपाईँ त ससमै खस्यो के अरे होइन? ए खसेन।
हस् हस् हस्, नमस्कार।
हुन्छ, जे होस् संसद खुलेको छ, बधाई तपाईँलाई पनि। म थप कुरा उहाँसँग गर्छु, तपाईँलाई बिदा गरेँ मैले, किनभने पर्खिरहनु भएको छ तपाईँलाई, तपाईँको महत्त्वपूर्ण भूमिका पनि छ।
हस् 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 हस्।
धन्यवाद सन्तोषजी मान्यज्यू, र जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, तपाईँको फेरि यो समन्वयकारी भूमिकाको प्रशंसा पनि गर्नुपर्छ, कसैलाई छेडखानी पनि नगर्ने, भद्र तरिकाले तपाईँ बस्नुभयो। यसको अलिकति अन्तर्कथाहरू यद्यपि अझ अन्तिम रूप दिन बाँकी नै छ, अन्तर्कथाको बारेमा थोरै भनिदिनुहोस् न, कसरी तपाईँहरू समाधानतिर जानुभयो, यो मुठभेडको राजनीतिलाई कसरी तपाईँहरूले सेफ ल्यान्डिङतिर लिएर जानुभयो?
हजुर, यसमा अब यहाँलाई जानकारी नै छ, सुरुदेखि नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलले गृहमन्त्रीज्यू र सहकारीको विषयलाई जोडेर संसद अवरुद्ध लामो समयदेखि गर्दै आइराखेको थियो र उहाँहरूको मूल माग संसदीय छानबिन समिति हुनुपर्छ, गृहमन्त्रीमाथि संसदीय छानबिन समिति हुनुपर्छ भन्ने थियो। त्यो कुरामा हाम्रो त्यसरी एउटा व्यक्तिलाई नै संसदले छानबिन गर्ने भन्ने कुरा मिल्दैन, त्यसको हाम्रो प्र्याक्टिसले पनि देखिएको छैन। पछिल्लो 13-14वटा संसद छानबिन बनेका छन्, त्यसले गर्दाखेरि त्यो ठिक हुँदैन। बरु समग्र रूपमा सहकारीका मुद्दाहरूलाई बचतकर्ताको ऋण फिर्ता, बचतको सुनिश्चितता गर्ने, फिर्ता गर्ने कुराहरू र नीतिगत र संरचनागत कुराहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। छानबिन समिति नै बन्नु हुँदैन भन्ने हाम्रो अडान होइन कि सुरुदेखि नै हामीले समितिको नाममा चाहिँ एउटा व्यक्तिलाई केन्द्रित
होइन, सुरुदेखि नै तपाईँहरूले त त्यो होइन, नामको कुरो मात्र हो, नाम राख्ने कि नराख्ने, पद राख्ने कि नराख्ने भन्ने कुरो यद्यपि अब त राखेको जस्तै भयो नि नाम पनि, होइन?
व्यक्ति नाम राखेको भन्दा पनि मूलत हामीले दुई तिनवटा ठाउँमा समितिलाई ल्यायौँ जस्तो लाग्छ। अब बन्दै गर्दाखेरि आज अन्तिम रूप हामीले जे सोचेका छौँ त्यसैले अन्तिम रूप पायो भने त्यसले चारवटा बुँदामा हामीले एउटा चाहिँ समग्र रूपमा यो सहकारीको समस्या किन भयो त, यसको प्रणालीगत र संरचनागत समस्या के रहेछन् भन्ने अध्ययन गर्ने कुरा हामीले राखेका छौँ। त्यो महत्त्वपूर्ण हुन्छ, त्यो आजको लागि मात्रै होइन, त्यसले भोलिको लागि पनि मार्गनिर्देशन गर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसपछि हामीले बचतकर्ताहरूको बचतलाई सहज ढङ्गले कसरी फिर्ता गर्ने भन्ने कुराको अध्ययन गरेर त्यसमा पनि सुझाव पेस गर्ने भन्ने कुरा छ। त्यसले पनि फेरि अहिले जुन धेरै अब एज अ हामी सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई देशैभरिबाट आउने फोनको एउटा ठुलो अंश चाहिँ हामीले राखेको बचत फस्यो र त्यो फिर्ता हुन्छ हुँदैन भने कि तपाईँहरूले भनिदिन पर्यो, कतै पुलिसलाई भनिदिन पर्यो भन्ने कुराको एकदमै धेरै फोन आउँछ।
फिर्ता हुने सुनिश्चितता हुन्छ हुँदैन, तपाईँहरूले के गर्नुहुन्छ हाम्रा लागि, होइन?
त्यो अर्थमा पनि हामीले सामान्य अब यो त सहकारीमा पैसा राख्ने भनेको त अत्यन्त दुःख जेलो गरेर मकै बेचेर सानसानो व्यवसाय गरेर पसल गरेर त्यहाँ चाहिँ होइन त्यो घर के पसल पसल पुगेर 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ उठाउँदै गरेको त हामीले देखाएको छौँ।
अझ साग बेचेर भनिन्छ, कस्तो राम्रो तपाईँले देख्नु भएको छ।
भनेपछि त्यस्तो
यो चित्र आवश्यक छ। यो चित्र किन आवश्यक छ भने कतिपयले मानौ यो हाम्रो मात्र हो, हामीले मात्र सुनेका छौँ, एउटा दुईवटा उदाहरण दिएर भन्छन्। तपाईँले चाहिँ कसरी बोल्नुभयो भने तपाईँको भोगाइ नै क्या, तपाईँलाई पनि सहकारी पीडितहरूको त्यो आइरहेको छ गुनासोहरू, होइन, हाम्रो समस्या सुनवाई गर्नु पऱ्यो भने त्यो प्रेसर तपाईँहरूलाई पनि छ, त्यो पुरा गर्नुपर्ने। तर समस्या के भयो त्यो भने मूल नेतृत्वमाथि नै सहकारी ठग भन्ने आरोप लाग्यो। त्यसले गर्दाखेरि तपाईँहरूले यो बोल्न पनि पाउनु भएको थिएन, होइन, खुलेर यो कुरा अरूले बोलिरहेको थिए, त्यो बोलेको रविलाई नै हानेको हो कि जस्तो देखिन्थ्यो।
एकदम
तर यो फिर्ता गर्नुपर्छ भन्ने पीडा तपाईँहरूलाई जनप्रतिनिधि हुनुको नाताले नहुने कुरै भएन।
एकदम कि हामीलाई सधैँ आउने फोनको एउटा ठुलो अंश त्यो थियो। त्यो अर्थमा त्यहाँसम्म पनि हामीले समितिलाई पुर्याएका छौँ।
त्यसले एउटा निकास दिन्छ भन्ने मान्यता छ। अर्को महत्त्वपूर्ण ठाउँ चाहिँ हामीले व्यक्ति केन्द्रित होइन, तर जहाँ उहाँहरूले प्रमुख प्रतिपक्ष दलले समस्या भन्नुभएको छ सहकारी र गोर्खा मिडिया बिचको लेनदेनको अवस्था के हो त्यो अध्ययन गर्ने र त्यसमा यदि त्यसमा केही अप्ठ्यारो देखियो, त्यहाँ कसैले बदमासी गरिएको देखियो भने त्यसलाई कारवाहीको रेकमेन्डेसन गर्ने भन्ने पनि लेखेको छु। भनेको यो कुरा फेरि हामीले पटक पटक के दोहोऱ्याएका थियौँ भने कोही व्यक्तिले दोषी देखियो भने उसलाई जोगाउनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यता होइन। र त्यसमा हाम्रो पार्टी सभापतिले पनि म दोषी छैन, तर यदि म दोषी भएको भएमा कानुनी रूपमा कारवाही भोग्न तयार छु भनेर बोलिसक्नु भएको, सार्वजनिक रूपमा संसदमा प्रेस कन्फरेन्स मार्फत बोलिसक्नु भएको विषय थियो।
दोषी ठहर भए भने कारबाही भोग्न तयार छु भन्ने कुरो सार्वजनिक रूपमा संसदमै बोल्नु।
त्यसमा पनि हामीलाई अप्ठ्यारो हुने स्थिति थिएन। त्यो अर्थमा हामीले सहकारी र गोर्खा मिडिया बीच भएको लेनदेनको अवस्था पनि हामीले अध्ययन गर्ने भन्ने लगायत अन्य कम्पनीहरू फेरि हामीले अहिले संसदमा अलिक बढी चर्को रूपमा गोर्खा मिडियाको कुरा उठेको हो, तर मिडियामै आएको हामीले पढेका हामीले सुनेका कथाहरू हेर्दै गर्दाखेरि त्यहाँ त सहकारी सञ्चालकहरूले विभिन्न खाले सहकारीमा सयौँ सहकारी मार्फत विभिन्न ठाउँमा लगानी गरेको भन्ने हामीले दृष्टान्त पढेका छौँ। भनेपछि हामीले एक ठाउँमा मात्रै हेर्दैनौँ कि समग्र रूपमा अहिले भएका बदमासीहरूको हेर्ने दृष्टान्तको रूपमा गोर्खा मिडिया भए पनि अन्य विषयमा अन्य कम्पनीहरूमा पनि हामीले छानबिन गर्ने ठाउँमा हामीले समितिलाई पुर्याएका छौँ।
अध्ययन हुन्छ, छानबिन हुन्छ। यो राजनीतिकरण भयो, यसमा शङ्कै छैन, किनभने पोलिटिकल मान्छे त्यहाँ छन्। त्यो भइसकेपछि यसको चर्चा धेरै हुनु स्वाभाविक हो, हुन्छ नै। यदि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, कङ्ग्रेस सत्ता पक्षमा हुन्थ्यो, कङ्ग्रेसको मान्छे त्यसरी चाहिँ आउँथ्यो भने तपाईँहरूले नै उठाउने आवाज यही नै हो, प्रतिपक्षी आवाज भइ नै हाल्थ्यो। यो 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 राजनीतिकरण भयो, यसमा शङ्कै भएन होइन। गोर्खा मिडिया होस्, चाहे तपाईँको चाहिँ यी 4-5वटा स्वर्ण लक्ष्मी सुवर्ण के के हो यो साना पाइला यी सहकारीहरूको कुरो, तर योभन्दा ठुल्ठुलो समस्या भएका धेरै सहकारीहरू देशैभरि छन्, यसमा पनि शङ्कै छैन। भनेको ती सहकारीहरूलाई पनि यहाँहरूले अध्ययन गर्ने हुनुभयो तपाईँको भनाइ बुझ्दाखेरि। तर जहाँसम्म गोर्खा मिडिया र रवि लामिछानेको कुरो छ, रवि लामिछानेको नाम त भनिएन, तर रवि लामिछानेमाथि छानबिन गर्ने कुरो चाहिँ भयो होइन। भनेको यसरी ठ्याक्क भाषामै जाउँ न, भाषामै जाउँ। मैले हिजो मेरो रिपोर्टमा पनि अव्यक्त गरेको भाषा फेरि तपाईँबाट होइन भने होइन भन्नु होला, त्यो पुष्टि पनि हुन्छ क्या, आफ्नै होइन सत्य तथ्य पुष्टि। एकजना सदस्यकै मैले अनौपचारिक कहिलेकाहीँ हुन्छ, तपाईँसँग त औपचारिकै भयो यो, किनभने के भने गोर्खा मिडियाको अध्ययन गर्ने अनि गोर्खा मिडियामा अवैधानिक रूपले अथवा भनौँ त्यो गैर कानुनी तरिकाले होइन नियम मिचेर अपचलन भएको छ, पैसा आएको छ भने सम्बन्धित व्यक्तिहरूको पनि छानबिन गर्ने, यो तहसम्म त गएको हो नि होइन।
यसलाई अब जस्तै कुनै कम्पनी अथवा सहकारी माथि अध्ययन गर्ने भनिसकेपछि त्यहाँ यदि कैफियत देखियो भने त स्वाभाविक रूपमा कसले कैफियत गरेको हो, कुन प्रसङ्गमा गरेको रहेछ भन्ने आउनु त्यसलाई चाहिँ स्वाभाविक रूपमा मानिन्छ।
स्वभाव
किनभने कम्पनीभित्र चलाउने त अथवा सहकारीको पछाडि सञ्चालक, कम्पनीभित्र पनि बोर्ड अफ डिरेक्टर्सहरू, त्यहाँ सञ्चालकहरू स्वाभाविक रूपमा हुनुहुन्छ। त्यो अर्थमा कम्पनीको छानबिन गर्दै गर्दाखेरि कोही व्यक्ति जोडिन्छ भने स्वाभाविक रूपमा व्यक्तिमाथि त स्वाभाविक छानबिन हुने भइहाल्यो।
हुने भयो, भनेको रवि लामिछानेसम्म पनि पुग्यो छानबिनको।
त्यसमा त्यो चाहिँ अब त्यो भोलि छानबिन गर्दै जाँदाखेरि रवि लामिछाने, राई त्यसले कसरी बोलाउँछ भन्ने कुरा त भोलि समितिकोले कसरी अगाडि बढाउँछ भन्ने कुरामा भर पर्यो।
हो, फेरि संसदीय समितिले बोलाउँछ बोलाउँदैन, त्यो पनि समिति सदस्यले गर्ने निर्णय पनि हुने भयो।
समितिले आफ्नो, किन त्यो उहाँहरूले आफ्नो क्षेत्राधिकारलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने त समितिकै कुरा भयो। तर त्योसम्म भनेको त्यहाँ संलग्न भएका सबै व्यक्ति, मैले अघि भने हामीले अहिले पो अतिरञ्जित हिसाबले गोर्खा मिडियालाई मात्रै उठाएका छौँ त, त्यहाँ त अरू थुप्रै सहकारीका र अरू थुप्रै संस्थाहरू, कम्पनीहरू पनिलाई पनि अध्ययन गर्ने बाटो खुलेको छ कि। त्यसले गर्दाखेरि यसले एउटा सहकारी एउटा कम्पनी मात्रै होइन, समग्रतामा यसले हेर्ने बाटो खुलेको छ र यसले त्यो हेर्दै गर्दाखेरि जो जो संलग्न हुनुहुन्छ उहाँहरूमाथि छानबिन गर्ने र त्यसबाट केही कैफियत देखियो भने त्यसलाई अब समितिले भोलि कारवाहीको सिफारिस गर्ने हो कि ऋण फिर्ता गरेर भन्ने हो कि, अब यो त हामीलाई थाहा छैन नि त। किनभने एउटा वित्तीय संस्था र कुनै कम्पनी बिचको ऋणको कारोबार भएको छ भने कुन टर्ममा भएको हो भन्ने आजको दिनमा हामीले बोल्न सक्दैनौँ, किनभने हामीलाई त्यो जानकारी नै छैन। भनेपछि ऋणको भाग बाँकी छ कि, त्यसको इन्ट्रेस्ट रेट के छ, कहिले कहिले कुन कुन समयमा तिर भनेको छ, त्यो सबै त समितिले अध्ययन गर्छ। अनि त्यसपछि बल्ल अरू थप अनुसन्धान गर्नुपर्ने अथवा छानबिन गर्नुपर्ने आवश्यकता देखियो भने उहाँहरू प्रवेश गर्नुहोला।
अन्तिममा तपाईँ फेरि कार्यदलमा जानुपर्नेछ, त्यसले टुङ्गाउनु पर्नेछ। अन्तिममा के भने अब तपाईँहरूले पनि खासमा भन्ने हो भने रास्वपा अलि बढी बदनाम भयो यो केसमा, यो खुलेर भन्न सकिन्छ हामी अब, किनभने निष्पक्ष धरातलमा उभिएर हेर्ने हो भने रास्वपा बदनाम भएकै हो। रवि लामिछाने मूल नेतृत्वमाथि प्रहार भयो, मूल नेतृत्वमाथि आरोप लाग्यो, प्रहार पनि किन भन्नु फेरि यो पक्षधरता जस्तो देखिन्छ, आरोप लाग्यो, आरोप लागिसकेपछि त्यो पार्टी नै सहकारी ठग पार्टी हो कि जस्तो सन्देश गयो। तर सहकारी ठगहरू त बाहिर धेरै छन्, अन्य पार्टीको नाम नलिहालौँ फेरि गाली आउला, यो सोसल मिडियाको भर छैन, तर बाहिर ठुलो सङ्ख्यामा छन् होइन, कङ्ग्रेस एमाले भित्र टन्नै छन्, यसो शङ्कै छैन, अझ एमालेमा धेरै छन्। अनि अब तपाईँहरू यति धेरै आफू त अब त तपाईँहरूले त गुमाउनु पर्ने त केही छैन, एउटा ट्याग त लागि नै सक्यो, तपाईँहरूले जतिसुकै धोइ पखाली गर्न खोजे पनि सहकारी ठग भन्ने त्यो अब हट्दैन, त्यो भइसक्यो। अब कङ्ग्रेस एमालेहरूका पनि जे जति अथवा अरू जोसुकै छन् त्यो छाड्दैनौँ भन्ने गरी तपाईँहरू समितिमा त तपाईँहरूको एकजना प्रतिनिधि रहने कुरो छ, अनि तपाईँहरू त्यतातिर लाग्नुहुन्छ लाग्नुहुन्न, त्यो समितिमा अडान त्यसरी लिनुहुन्छ हुन्न? किनभने यहाँ त समग्र अहिलेको चाहिँ वित्तीय अपराधको यो गर्नुपर्ने छ समाधान, त्यसका लागि तपाईँहरूले अडान लिनुहुन्छ हुन्न? अब
हाम्रो अहिले टिओआरको जुन प्रारूप बनेको छ त्यसले मैले अघि भनेको जस्तो समस्या देखिएका सहकारी, समस्याग्रस्त भनिएका सहकारी, विभिन्न सञ्चार माध्यममा आएका सहकारी, उजुरी परेका सहकारीहरू, त्यही त उजुरी परेका सहकारीहरूसम्मलाई हेर्ने छानबिन गर्ने अधिकार को सुनिश्चितता यो कमिटीले, हाम्रो कमिटीले गरेको छ।
समितिमै पनि उचुरिया होला नि।
त्यो अर्थमा हामी कुनै व्यक्ति लक्षित, कुनै संस्था लक्षित, कुनै पार्टी लक्षित पूर्वाग्रही ढङ्गले काम गरौँ भन्ने हाम्रो पक्षधरता रहँदैन। तर त्यहाँ उजुरी परेका, समस्याग्रस्त भनिएका, बचतकर्ताको बचत फिर्ता गर्न नसकेका खाले जे जे सहकारीहरू छन् र त्योसँग जोडिएका संस्था र व्यक्तिहरूसँग जाने बाटो खुलिएको भएर हामी ती सबै ठाउँमा छानबिन हुनुपर्छ भन्ने त स्वाभाविक अडान रहन्छ। किनभने अल्टिमेटली हामीले हेर्ने भनेको, मैले अघि भनेको त्यो सहकारी भनेको साना साना बचतकर्ताको रकमबाट चलेका संस्थाहरू हुन्, उहाँहरूको आँसुलाई पुस्ने वातावरण बनाउने हाम्रो जिम्मा हो।
कति राम्रो, धन्यवाद मान्यज्यू, सफल हुनुहोस् तपाईँहरू यो काममा। यो तपाईँहरूलाई दबाब धेरै भयो, यो फरक कुरा हो, तर राम्रो कामको सुरुवात भएको छ, कहीँ न कहीँ बस छेडिएको छ र यो टुङ्गोमा पुगोस्। अब संसद खुल्दैछ, बधाई पनि शुभकामना पनि, राम्ररी जाओस्।
हस्, धन्यवाद। आज गणतन्त्र दिवसको दिन संसद खुल्ने ठाउँमा पुग्दाखेरि अत्यन्त खुसी पनि लागेको छ। यहाँहरूको सहयोग र सहयोगको लागि यो हामीलाई पटक पटक धकेल्ने जुन काम गर्नुहुन्छ त्यसको लागि पनि तपाईँहरूलाई धेरै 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 धन्यवाद।
सँगसँगै छौँ होइन, हामी सँगसँगै छौँ। 3 महिनाभित्र प्रतिवेदन बुझाउने होइन त?
हजुर, त्यही किसिमको छलफल छ।